साइलेन्सर नै झरिदिएर के ल है, इपिक तरिकाले झर्दैछ नि त, लुज भइरहेको रहेछ है। ओए बवाल पुल्ला क्या हल्लिने क्या। ओए ओए सरी सरी सरी, ढिलो भयो। के छ के छ?
के छ Bro?
Let's go guys, let's go है, जाउँ निस्क्यौँ। सो हेलो एन्ड नमस्ते, welcome back to my channel है। सबैलाई फेरि पनि स्वागत छ तपाईँलाई मेरो च्यानलमा है। अनि अहिले चाहिँ हामी अब केटाहरू छ मर्निङ राइड धुलीखेलसम्म जान र आजको राइड चाहिँ जस हुन्छ नि बब्बाल इपिक हुन्छ क्या। जस 5वटा जति डट बाइक हुन्छ होला, क्रस फायर छ दुईवटा, दुईवटा क्रस एक्स हुन्छ होला, अनि एउटा आरसी हुन्छ होला है। अनि अहिले चाहिँ लगभग त्यस्तै
8 बज्यो।
8 बजिरहेको छ है। अहिले चाहिँ 8 बजिरहेको छौँ है, 8 बजिरहेको छ। अनि यता हुन्छ नि भर्खरै घरबाट निस्केको, निशानलाई पिकअप गरेको, निशानलाई पिकअप पनि गरियो। जाउँ अब केटाहरू चाबीलाई कुरिरहेको छ अरे। केटाहरूलाई हामीले अघि नै 6:30तिरै कुराइदिएको हो क्या। अब घरमा रेडी हुँदा, निशान रेडी हुँदा, यताउति हुँदा त अहिले त निस्किँदाखेरि 8 क्या। नेपाली बानी नेपाली टाइम त्यही हो क्या, कोही कोही बेला त लेट भइहाल्छ नि जस, तर म प्रायः चाहिँ अन टाइम नै हुन्छु। तर आज चाहिँ खै किन कसरी लेट भयो, I'm shock.
We are coming, we are coming.
We are coming है। केटाहरू फोन गरेर सकेदेखि
ल 2 मिनट्समा कसम। ल तिमीले हामी सातले सातले सातले। ल ल ल
उताबाट जानु पऱ्यो कहाँ, यताबाट आएछु म त।
केटाहरू सातले नै आउने भयो ल।
सातले कहाँ, सातले कता, सातले कता,
ल सातले भने यतैबाट जाने हो,
सातले कता, कुन ठाउँमा क्या सातले?
सातलेमै आउँछ केटाहरू।
ए जाउँ केटाहरूलाई भेटौँ है। जस आजको राइड चाहिँ बवाल हुन्छ, किनभने अब सबै loud bike cross fire cross X ride छ है। बबाल आइपुग्छ। धुलीखेलसम्म जान्छौँ होला हामी, धुलीखेल गएर खानासाना खाएर फर्किन्छौँ है। आजको राइड चाहिँ त्यतिसम्म समाप्त हुन्छ। हिजो नै भनेको थिएँ नि त मैले, हिजोको टाइम प्लानिङकै भ्लगमा भनेको थिएँ नि त मैले, अब भोलि चाहिँ बब्बाल इपिक खतरावाला राइड हुन्छ भनेर।
केटाहरूलाई भेट।
आज त मैले बोल्नु नै पर्दैन होला क्या, किनभने बाइककै साउन्डै ठुलो ठुलो हुन्छ, त्यति बोल्ने ऊ पनि हुँदैन क्या, जोस पनि हुँदैन क्या। जोस हुन्छ तर हुन्छ नि बाइककै साउन्ड मिठो आइरहेको हुन्छ, अनि के बोलिदिउँ जस्तो हुन्छ क्या। मेरो यो कबाडी सो त के सुन्ने भनेर नि बाइककै साउन्ड सुन्ने हो नि त। तर केटाहरूको फेरि सबैको डिबी किलर झिकाएको छ क्या, आफ्नो मात्र सानो है, त्यो नि केही छैन, बल रमाइलो गरिन्छ। जाउँ है, अब सिधै गएर केटाहरूलाई भेटौँ, त्यसपछि अनि आजको राइड स्टार्ट हुन्छ है।
किरी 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 किरी।
सरी सरी सरी, ढिलो भयो। के छ के छ?
के छ ब्रो? ब्रो?
ल है केटाहरू पनि भेटियो, जानुपर्छ अब धुलीखेलसम्म। आम्मामा डिबी किलर निकाल्दा आरएमको क्या बवाल देख्ने क्या है, सन पनि क्या मिठो आउँछ, बेस बढी फाल्ने क्या डिबी किलर निकाल्दा झन् डबल ढुक ढुक ढुक। ओ आज मैले बोलेको भन्दा नि बाइककै साउन्डै धेरै सुन्नुपर्छ होला। प्लानमा के चेन्ज भयो भन्दा हुन्छ नि, धुलीखेलभन्दा अलिकति अगाडि जाने, खानासाना खाने, तर बाइक चाहिँ दुईवटा क्रस फायर आरएम, एउटा क्रस एक्स छ अनि एउटा आरसी। बब्बाल धुम हान्ने अब राइट now है। चाबेल आइपुग्यो, चाबेलबाट अगाडि बढ्नुपर्छ। अब चाबेलबाट भक्तपुर हुँदै धुलीखेल जाने हो, बवाल गर्ने हो आजको राइड चाहिँ। जेस हुन्छ नि केटाहरू चाहिँ कडै गोदाउँछ, म त भर्खर भर्खरै हो, केटाहरूलाई चाहिँ भेटाउन सकिँदैन होला, तर फ्लोमा जाने बिस्तारै चिल राइड है, ढुक्क पाराको राइड हान्ने हो। ओइ।
बबाल बबाल चट्ट लाएर आज नि चलपल बबाल दिने हो के है, कसले सक्छ र। इन्जोइङ the ride है। हट लास्ट जाडो के, एयरपोर्ट कट्यो, अब भक्तपुर आउनु लाग्यो। अम्मामा क्या उसु के, क्यामेरा बुझ्दै जानुपर्छ। अम्मामामामामामा के साह्रो जाडो हो, हेट्टेरिका मार्छ क्या यो जाडोले त। त्यही भएर तातो तातो लुगा लगाएर जाउँ है, जाडो छ के गर्नु। राइड गर्नु पनि मन छ, बिरामी हुनु पनि मन छैन, सबै कुरा चाहिएपछि त आफूले आफूलाई केयर त गर्नु पऱ्यो नि त होइन। भइ निस्केको त्यो पनि मजा आएर क्या। ओहो साउन्ड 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 त। ल यहाँबाट सिधा चाहिँ भक्तपुर है, भक्तपुर हुँदै धुलिखेल जान्छौँ है आजको राइड। त्यहाँ गएर चट्ट लाएर खानासाना खाने, त्यसपछि फेरि रिटर्न ब्याक टु होम हुने हो। रिफ्युलिङ पेट्रोल हाल्नुपर्छ भन नि, पेट्रोल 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 हाल्नुपर्छ भन न,
ओ Alice, Alice bro, petrol pump, petrol pump, petrol pump.
petrol petrol. ओए सेक्सी सेक्सी सेक्सी। अगाडिको जर्नी कन्टिन्यू गर्नुपर्छ।
मौसम पानी हाट टाइपतिर
अलि अगाडि जाऊ, त्यो अगाडि जाऊ, उयो अगाडि जाऊ। पेट्रोल हाल्नु नि दाइ,
ठिकै भयो।
ल लिनु दाइ। ल टक्क लाएर रिफ्युलिङ पनि गरियो है, पेट्रोल फुल छ। बटारेपछि पेट्रोल खुवाउनु नि पर्छ नि त होइन, त्यही कारणले अलिकति गाह्रो छ के, पाल्नु पऱ्यो नि त आफ्नो बेबीलाई। ल जाउँ रिटर्न च्याट्ट लाएर है, अगाडिको जर्नी कन्टिन्यू हुन्छ अझै। ओ सेक्सी बिस्ट, तिनवटा बिस्ट बवाल छ। यसको झन् डिबी किलर छैन, अझै सेक्सी क्या अझै। बिहान बिहानै बवाल रमाइलो नि क्या। ओए बवाल, ओहो बवाल मिसाएर है। है केटाहरू त
केटाहरू बापा सकिँदैन।
बवाल बवाल
के हो के हो केटाहरू त पुरै बत्ती दिएछ त बापा है। के छ ब्रो? मस्त मस्त मजा आइरहेको
बवाल छ। राइड रमाइलो भयो पुग्छ क्या, हुन्छ नि। स्पिड कन्ट्रोल गर्ने हो होइन, आफ्नो लिमिटसम्म कुदाउने हो, त्योभन्दा बढी चाहिँ नहान्ने हो क्या है। आफ्नो लिमिटसम्म मात्र हान्ने, किन हान्नु पऱ्यो त्योभन्दा बढी त। अनि त्यसपछि अगाडिको राइड रमाइलो हुन्छ क्या। ओए ओए ओए, मैले त फुटेज खिच्नलाई भयो भने म पछाडि बस्नुपर्छ क्या है, फुटेज लिनलाई क्या। ओए क्या मिठो मिस भएर क्या।
कस्तो मिसाएर बापा।
हट्टेरिका सेक्सी। आजको राइड बवाल हुन्छ जस्तो छ, त्यही भएर राइड सेफ। झन् आरसी त कम बत्तिन्छ, आरसी 390 हो है। हैट नसक्ने क्या आरसीलाई त। केटाहरूले कुदाउनु त कुदाउँछ, तर हुन्छ नि सेफ कुदाउनुपर्छ क्या। स्पिडलाई प्रमोट गरेको होइन है गाइज, आफ्नो लिमिटसम्म कुदाउनु होला, त्योभन्दा धेरै चाहिँ नबटार्नु होला, त्यति नै भन्न चाहन्छु म।
केटाहरू अगाडि गइसक्यो क्या। यस्तो जाम छ है अहिले, बिहान बिहानै यस्तो जाम छ, झन् दिउँसो त के हालत होला रे। चट्ट अगाडि ट्राफिक देख्ने बित्तिकै क्लच स्वाट्ट तानेर राखिदिनुपर्छ क्या। ओहो ए, हामी रेड लाइटमा परियो, केटाहरू अगाडि गइयो।
ओए, हामी रेड लाइटमा पऱ्यो।
ठिक छ ठिक छ, रेडबाट ग्रिन बढ्ने बित्तिकै बवाल हान्नुपर्छ समात ल। जस केटाहरू कुरिरहेको छ है, बवाल छ। जाउँ ल, जाउँ जाउँ
केटा हो।
जाउँ। ए ओए ओए, बवाल मिसफायर यार, क्या मिसफायर गरिरहेको छ क्या आज त केटाहरूको त्यस्तै साउन्ड है। आमामामामामा
हेलो हेलो।
डिबीको लाइट छेक्दा क्या। हुन्छ नि, मेरो साउन्ड त यो बाइकको छेउमा त केही पनि होइन क्या, यस्तो लाउड छ क्या। म नि कहिले निकालौँ भइसक्यो, निकाल्छु म पनि अब। बब्बाल रमाइलो भएर छ अहिलेसम्म, हुन्छ नि, कुरै नगरौँ त्यो बवालको त। आजको हाम्रो डेस्टिनेसन चाहिँ धुलीखेलसम्म हो है। धुलीखेल जाउँ, चट्ट लगाएर बसौँ, चियासा खाऊँ, खानासाना खाऊँ, त्यसपछि फेरि रिटर्न ब्याक टु काठमाडौँ। त्यस केटाहरू कुदाउनु चाहिँ मिठो कुदाउने क्या।
ओए कडा
बाबा बाबा सेक्सी कडक, नसक्ने कसैले पनि। जाडो नै भए पनि छ नि राइड चाहिँ बबाल अहिलेसम्म कस्तो मजा आइरहेछ नि। मार्छ यो जाडोले मार्छ। राइड पनि बवाल भइरहेछ। ओए जाडो यतापट्टि हो।
खत्रै अगाडि। ए म चाहिँ फेरि बढी सोचिहाल्छु क्या, अलि बानी राम्रो छ नि त।
केटाहरू चिया खाइदिउँ है। ल धुलीखेल पनि आइपुग्यो है। अब धुलीखेलबाट अगाडि देउरालीमा गएर चिया खाने डिसिजन भयो, हटलेमन खाने गएर देउरालीमा गएर हटलेमन खान्छौँ है। त्यसपछि अगाडि 1 आवर अझै राइड गर्छौँ, त्यसपछि चाहिँ गएर खाना खाने हो।
ल घाम आयो।
घाम लाग्यो घाम लाग्यो घाम लाग्यो।
क्या। यहाँ बसौँ, हट लेमन खाऊँ, स्यासा खाऊँ, त्यसपछि अगाडि फेरि इन्जोय गर्नुपर्छ है।
बाबा
ओए के हो, मानुङकोट भ्यू छ त यहाँदेखि त, बवाल बवाल।
के हो
बसौँ, चियासा खाऊँ है, त्यसपछि त अगाडि बढ्नुपर्छ फेरि। बाइकहरू यही देखिहाल्छ नि, एउटा RM cross X RM RC 390 RC।
उसको त्योबाट
ल है, चिया स्या खाइयो, चिया चाहिँ होइन, चिया चाहिँ खाइयो, निस्क्यौँ अब त्यही हो। ओए बाबा बाबा बाबा, के भयो? ल के भयो, साइलेन्सर झऱ्यो?
मेरो साइलेन्सर यतापट्टिको लुज भइरहेको थियो।
सेट, ल म्याक्री, साइलेन्सरै झरिदिएर के,
साइलेन्सर झऱ्यो कसको? ल एउटा साइकल केटीले झन्डै हानिदिएर भनेमा झन्डै हान्दै क्या।
साइलेन्सरै झऱ्यो के, आरएमको साइलेन्सर झऱ्यो।
झरेर आइस देखाएको छ। साइलेन्सर झऱ्यो अरे। आरएमको साइलेन्सरै झऱ्यो। ओए कत्रो आउँछ अब त्यो बुटले झन्डै मारे।
खै एकचोटि एकचोटि बटार हुँदा एक लट, एकछिन एकछिन त्यस्तो नबोल न। ओए अखा अखा, अब यत्तिकै बटार्ने हो।
आइस देखाइदियो हातमा।
ल साइलेन्सर नै झरिदिएर के। ल खै इपिक तरिकाले झर्दैछ नि त, लुज भइरहेको रहेछ है। इपिक के, ल म्याक्री इपिक भइदिरहेको के।
ए नटै झरेछ नि त दोस्तै गर्दा त।
त्यो नहालिकन चल कुदाउनुपर्छ अब त, झरिहाल्छ फेरि त्यो कररिङमा।
बिस्तारो जाऊँ अनि तपाईँ एउटा ठाउँमा not tight गरेर जाऊँ है, बिस्तारो कुदाउँछु त्यहाँसम्म। यो नट हान्नुपर्छ सम्झाउनु।
बिस्तारै भन्नाले नि समातेर राखौँ, मैले नटै गएर त्यहाँ हालौँ न डाइरेक्ट गएर, फेरि झऱ्यो भने फेरि ओर्लिनुपर्छ। बरु समातेर जसरी पनि झऱ्यो भने त फेरि ओर्लिनुपर्छ, समातेर बरु अगाडि गएर उ गरौँ। त्यो एक कस्तो फेरि हावा कुरा नगर न।
बलियो छ।
त्यो उठ्यो त
मेरो जात त बलियो छ।
खै एक लट त्यो गरौँ न, एक ठाउँ लानिदिउँ। खै छोड त, ल भयो, स्क्रिनसट हान्नुपर्छ नि त।
स्क्रिनसट हान्ने
जाउँ ल,
म त आइस झऱ्यो होला भनेर साइलेन्सर झरेछ त।
एक बवाल छ। RM cross X My Beast RM 250 RC 390 OP कलरिङहरू जाँदै थियो है, मिठो गइरहेको थिएँ। जाउँ ल, उसले थाहा पायो, मैले हामीले त देखेन। ओहो देख ल क्या ट्र्याक्टरको आवाज आउने क्या त्यसपछि त, यो साइलेन्सर झरेपछि त चट्ट लाएर अब त्यस्तै हाफ एन आवरको राइड गर्छ मलाई है। अनि गएर खानासाना खानुपर्छ। गएर एउटा वर्कसप खोजेर नट हाल्छौँ। आमामा ओए ओहो पटेका तिहार आइरहेको छ जस्तो फिल भइरहेको छ क्या आफूलाई नै। फट फट गर्छ त। ल है, एक जस हालियो, अब फेरि अगाडि जर्नी कन्टिन्यू। हुन्छ नि, यो भिडियो चाहिँ लास्टै लामो भयो क्या। सायद म यो भिडियो र यो भिडियोलाई पार्ट 1 र पार्ट 2 गरेर हाल्छु होला है। पार्ट 2 चाहियो भने कमेन्ट गर्नु होला है, किनभने अब एउटै बाटो एउटै रुटको आएको र गएको त के हाल्नु है। त्यही भएर पार्ट 2 चाहिन्छ भने कमेन्ट गर्नु होला है, म पार्ट 2 पनि स्योर हाल्छु म है। आमामामा ध्वस्तै खाल्टोमा हालेको छ है। नेपाल थोक अब त्यस्तै हुन्छ नि। कति छ होला यहाँदेखि नेपाल थोक? 35 किलोमिटर भनेपछि अझै क्या स्किड खाइन क्या। कस्तो बिच बिचमा अहिले कस्तो खाल्टो क्या च्याट टेरिका, त्यस्तो त भएन नि त, बनाउनु पर्यो। हाइवे भइसकेपछि त मेन रुट भइसकेपछि त होइन। आरसीलाई चाहिँ अलिकति गाह्रो क्या अफरोडमा। अब है हामीलाई त सानोतिनो खाल्टोहरू हाल्दा त्यति प्रब्लम हुँदैन नि त, अब आरसीलाई चाहिँ अलिकति गाह्रो हुन्छ। फेरि आरसी अहिले पछाडि पछाडि तिनवटा डटहरू अगाडि अगाडि। वे मक्खन हाने क्या बिस्तारै त, केटाहरू त पत्तेर अगाडि गइसक्यो है।
क्या हल्लिने क्या कोही।
I got the cash in the bag, stadium packed. Born a rock star in this life, gon' live it up on the attack. Baby, I'm bad, I just wanna get caught up in this life. I'm crazy, I'm mad, doing no cap. Only God wants, so you better go live it up. Cash in the bag, stadium packed. Baby, I'm bad, Baby, I'm bad.
Yeah. I just wanna stay bad, stay mad, chip on my shoulder cause they treat me like an outcast. I ain't gonna take that, stay back, I'll be swinging hard till the hits come in all caps. I ain't gonna lay back, pray that someone's gonna help me, ain't nobody like that. I ain't gonna wait, that's all fact, give me one shot and I'll never get the throne back. I'm sick of being cautious, I'ma go cause some pain, can't stop this. I'ma steal everybody's lane, call it shoplift. Sick of hearing everyone complain when they thoughtless. Taste the pain, it's like candy.
Alright guys है, अहिले चाहिँ नेपाल चोकमा खाना साना खाएर चट्ट खाएर बाइकै चाहिँ केटाहरूको है। अनि यो फर्स्ट पार्ट वानको भ्लग चाहिँ इन्ड गर्नु पर्ला है। अनि पार्ट टू पनि हाल्छु होला। तपाईँले हुन्छ नि 150+ पार्ट टू भनेर कमेन्ट गर्नुभयो भने हुन्छ नि म पार्ट टू पनि हाल्छु। त्यसको लागि यो हुन्छ नि यो सबै वान पिस, यताको अर्को आरएम पनि त्यो पनि वान पिसको ग्राफिक्समा है। भिडियो चाहियो भने कमेन्ट गर्नु है, म पार्ट टू पनि हाल्छु। अनि आजको भ्लग चाहिँ इन्ड गरौँ, अनि सेकेन्ड भ्लग सुरु गर्दै जान्छु। तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ म हाल्छु ल। Peace out. अब चाहिँ फर्किन्छु म हामी पनि है। ल अब सी you next vlog है गाइज, ल बाई।